सम्पूर्णमा नमस्कार। के तपाईहरु युएईमा अध्ययनरत स्टुडेन्ट हो अथवा उच्च शिक्षाको लागि नेपालबाट युएई आउन खोजिरहनु भएको छ? यदि त्यस्तो हो भनेदेखि चाहिँ यो भिडियो तपाईहरुको लागि। हजुर, भोलि यानि कि नोभेम्बर 7 बेलुकी 5:30 बजे दुबईको टाइम अनुसार चाहिँ The Consulate General of Nepal Dubai र डिएनआइजी मिलेर एउटा अन्तर्क्रिया कार्यक्रम गर्दै हुनुहुन्छ, जुन कार्यक्रममा चाहिँ युएईमा नेपाली स्टुडेन्टहरूले भोग्नु परेको समस्याहरू, यसको चुनौतीहरू र विभिन्न कन्सल्टेन्सीहरूले तथा इन्स्टिट्युटहरूले गरेको स्क्याम सम्बन्धी कुराहरूमा चाहिँ छलफल गरिनेछ। र साथै नेपालबाट युएई उच्च शिक्षाको लागि आउन चाहने स्टुडेन्टहरूले ध्यान दिनुपर्ने कुराहरू र के कुरामा सचेत हुनुपर्छ भन्ने कुरा पनि छलफल गरिनेछ। याद गर्नुहोस्, यो अन्तर्क्रिया चाहिँ भर्चुअल हो। यदि हजुरहरू यसमा सहभागी हुन चाहनुहुन्छ भनेदेखि चाहिँ यो स्क्रिनमा देखाएको लिङ्कलाई ओपन गरेर चाहिँ रजिस्ट्रेसन गर्नुहोस्। यदि हजुरहरूको साथी युएईमा अध्ययनरत हुनुहुन्छ अथवा नेपालबाट युएई आउन चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। सम्पूर्णमा नमस्कार। के तपाईहरु युएईमा अध्ययनरत स्टुडेन्ट हो अथवा उच्च शिक्षाको लागि नेपालबाट युएई आउन खोजिरहनु भएको छ? यदि त्यस्तो हो भनेदेखि चाहिँ यो भिडियो तपाईहरुको लागि। हजुर, भोलि यानि कि नोभेम्बर 7 बेलुकी 5:30 बजे दुबईको टाइम अनुसार चाहिँ The Consulate General of Nepal Dubai र डिएनआइजी मिलेर एउटा अन्तर्क्रिया कार्यक्रम गर्दै हुनुहुन्छ, जुन कार्यक्रममा चाहिँ युएईमा नेपाली स्टुडेन्टहरूले भोग्नु परेको समस्याहरू, यसको चुनौतीहरू र विभिन्न कन्सल्टेन्सीहरूले तथा इन्स्टिट्युटहरूले गरेको स्क्याम सम्बन्धी कुराहरूमा चाहिँ छलफल गरिनेछ। र साथै नेपालबाट युएई उच्च शिक्षाको लागि आउन चाहने स्टुडेन्टहरूले ध्यान दिनुपर्ने कुराहरू र के कुरामा सचेत हुनुपर्छ भन्ने कुरा पनि छलफल गरिनेछ। याद गर्नुहोस्, यो अन्तर्क्रिया चाहिँ भर्चुअल हो। यदि हजुरहरू यसमा सहभागी हुन चाहनुहुन्छ भनेदेखि चाहिँ यो स्क्रिनमा देखाएको लिङ्कलाई ओपन गरेर चाहिँ रजिस्ट्रेसन गर्नुहोस्। यदि हजुरहरूको साथी युएईमा अध्ययनरत हुनुहुन्छ अथवा नेपालबाट युएई आउन चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। सम्पूर्णमा नमस्कार। के तपाईहरु युएईमा अध्ययनरत स्टुडेन्ट हो अथवा उच्च शिक्षाको लागि नेपालबाट युएई आउन खोजिरहनु भएको छ? यदि त्यस्तो हो भनेदेखि चाहिँ यो भिडियो तपाईहरुको लागि। हजुर, भोलि यानि कि नोभेम्बर 7 बेलुकी 5:30 बजे दुबईको टाइम अनुसार चाहिँ The Consulate General of Nepal Dubai र डिएनआइजी मिलेर एउटा अन्तर्क्रिया कार्यक्रम गर्दै हुनुहुन्छ, जुन कार्यक्रममा चाहिँ युएईमा नेपाली स्टुडेन्टहरूले भोग्नु परेको समस्याहरू, यसको चुनौतीहरू र विभिन्न कन्सल्टेन्सीहरूले तथा इन्स्टिट्युटहरूले गरेको स्क्याम सम्बन्धी कुराहरूमा चाहिँ छलफल गरिनेछ। र साथै नेपालबाट युएई उच्च शिक्षाको लागि आउन चाहने स्टुडेन्टहरूले ध्यान दिनुपर्ने कुराहरू र के कुरामा सचेत हुनुपर्छ भन्ने कुरा पनि छलफल गरिनेछ। याद गर्नुहोस्, यो अन्तर्क्रिया चाहिँ भर्चुअल हो। यदि हजुरहरू यसमा सहभागी हुन चाहनुहुन्छ भनेदेखि चाहिँ यो स्क्रिनमा देखाएको लिङ्कलाई ओपन गरेर चाहिँ रजिस्ट्रेसन गर्नुहोस्। यदि हजुरहरूको साथी युएईमा अध्ययनरत हुनुहुन्छ अथवा नेपालबाट युएई आउन चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। सम्पूर्णमा नमस्कार। के तपाईहरु युएईमा अध्ययनरत स्टुडेन्ट हो अथवा उच्च शिक्षाको लागि नेपालबाट युएई आउन खोजिरहनु भएको छ? यदि त्यस्तो हो भनेदेखि चाहिँ यो भिडियो तपाईहरुको लागि। हजुर, भोलि यानि कि नोभेम्बर 7 बेलुकी 5:30 बजे दुबईको टाइम अनुसार चाहिँ The Consulate General of Nepal Dubai र डिएनआइजी मिलेर एउटा अन्तर्क्रिया कार्यक्रम गर्दै हुनुहुन्छ, जुन कार्यक्रममा चाहिँ युएईमा नेपाली स्टुडेन्टहरूले भोग्नु परेको समस्याहरू, यसको चुनौतीहरू र विभिन्न कन्सल्टेन्सीहरूले तथा इन्स्टिट्युटहरूले गरेको स्क्याम सम्बन्धी कुराहरूमा चाहिँ छलफल गरिनेछ। र साथै नेपालबाट युएई उच्च शिक्षाको लागि आउन चाहने स्टुडेन्टहरूले ध्यान दिनुपर्ने कुराहरू र के कुरामा सचेत हुनुपर्छ भन्ने कुरा पनि छलफल गरिनेछ। याद गर्नुहोस्, यो अन्तर्क्रिया चाहिँ भर्चुअल हो। यदि हजुरहरू यसमा सहभागी हुन चाहनुहुन्छ भनेदेखि चाहिँ यो स्क्रिनमा देखाएको लिङ्कलाई ओपन गरेर चाहिँ रजिस्ट्रेसन गर्नुहोस्। यदि हजुरहरूको साथी युएईमा अध्ययनरत हुनुहुन्छ अथवा नेपालबाट युएई आउन चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई यो भिडियो सेयर गरिदिनुहोला।